चाहिँ हामी अब स्याङ्ती स्कुलभन्दा अलिकति माथि यो बाँसघारीनिर आइपुगेका छौँ। यहाँबाट पनि बनाइदेऊ न त अलिकति सानो कस्तो रहेछ आजभोलिको बाटो भनेर हो। बाटो हेर्न सक्नुहुन्छ अगाडि, एकदम खतरा बाटो छ है अहिले त। भलबाढीले यो वैशाख महिनाकै भिडियो हो हुन चाहिँ, तर एकदम गाह्रो छ बाटो चाहिँ। गन्द्राङ गुद्रुङ गन्द्राङ गुद्रुङ। तलतिरबाट गाडी बाइक आउँदैछ। यता छेउतिर यतापट्टि हिँड्ने, यता यहाँ त कस्तो गाह्रो छ यो बाटो। यहाँ मेरो बाटोतिर कतै कतै गाडी साडी आयो भने दिने उडै छैन। बाटो साइड दिने ठाउँै छैन यतातिर। अनि तर जे हो भने पुरानो पुरानो बाटो भएकोले गर्दाखेरि अलिक त्यति फस्दैन। तर हाम्रो सर पनि फेरि आज रन्केर आउनुपर्छ त।
जान
हाम्रो सर आज चाँडै रन्काएर जानुभयो। अहिले हामी ठ्याक्कै स्याङ्ती स्कुलतिर जाने बाटो र अनि यता चकमके अनि यता तिलबुङ जाने बाटोको बिचमा आयौँ। हामी चाहिँ तिलबुङबाट आएको, यो स्याङ्ती स्कुलतिर छिर्ने बाटो भइहाल्यो। अब यता ओह्रालो हामी स्याङ्ती बजारतिर जाँदैछौँ। अनि पछाडि चाहिँ हाम्रो अब तिलबुङतिरको बाटो भयो। स्कुल छुट्टी भएर केटाकेटीहरू भर्खरै अब घर पुगेर ड्रेसमा, कोही ड्रेसमै छन्, कोही चाहिँ अब जाँदैछन् स्कुलतिर। हामी पनि अब घरतिर जाँदैछौँ। बाटो चाहिँ यो स्याङ्तीसम्म चाहिँ बाटो लास्टै डेन्जर छ कि, त्यही भएर यसो सानोतिनो छोटो मिठो भ्लग भनौँ या फेसबुकमा एउटा सानोतिनो अपडेट भनौँ, यस्तो डेन्जर छ कि बाटो यहाँ।
मुखबाट आउने गाडीहरू त झुक्दैन।
यो बाटो त चिप्लो बाटो हुन्छ क्या, यो बाटो ओह्रालो यस्तो ओह्रालो छ होइन, त्यहाँ पनि हेर्नु नि पुरै ब्रेक लाएर हिँड्दा पनि ब्रेकै लाग्दैन क्या यो बाटोमा। अझ चिप्लोको बेलामा त अहिले त खुल्ला छ नि, अहिले त ए खाल्टा खाल्टो गाडीहरू अब यताबाट आयो भने उतापट्टि यहाँभित्र बिचमा सापटले छुने छुला जस्तो छ क्या, यता उता यस्तो ऊ छ, खतरा छ बाटो। स्याङ्ती खोला ठ्याक्कै हामी आइपुग्यौँ। जस्तो अलिकति अगाडि स्याङ्ती खोला छ। यस अब बाइकहरूलाई त ठिक ठिकै हुन्छ। ओहो, हाम्रो पनि छुँदो रहेछ त हौ, ड्याङ ड्याङ गरेर। ल यो स्याङ्ती खोला भयो। यो यता फेरि यता दर्केतिर जाने, दर्के अनि सान्दनी जाने बाटो यो चाहिँ यतापट्टि। र यता हामी चाहिँ अब स्याङ्ती बजारमा, स्याङ्ती गाउँमा आइपुग्यौँ। के बसेर खोज्ने हो? सोध्ने? हुन्छ। स्याङ्ती आइपुग्यो हामी। ल यहाँ राखौँ। ल है, यो स्याङ्ती भन्ने गाउँ। एकछिन हामी चाहिँ यहाँ यसो काम थियो, त्यही भएर आजको भ्लग चाहिँ यहाँसम्मको लागि हो। हजुर।